नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सुकेको माछाको झोलको मिठो रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी बनाएको माछा चाहिँ असाध्यै मिठो हुन्छ। प्राय नेपालीहरूलाई चाहिँ यो माछा असाध्यै मनपर्छ। अब मैले चाहिँ माछा लिएको छु। माछा मैले 5वटा लिएको छु। माछा चाहिँ यसरी ठुल्ठुलै लिनुहोला, अनि केलाउनु सजिलो हुन्छ। टमाटर लिएको छु, प्याज, धनियाँ पत्ता। अब सुरुमा चाहिँ हामीले माछा चाहिँ तातो पानीमै धुनुपर्छ। यसरी तातो पानीमा धोयो भने चाहिँ नरम पनि हुन्छ, केलाउनुलाई पनि सजिलो हुन्छ, सफा पनि हुन्छ। म थोरै चिसो पानी थप्दैछु। यसरी मजाले हातले माडेरै पखाल्नुपर्छ। ल, मैले पखालेर पनि एउटा जालीमा राख्दैछु पानी तर्काउनलाई। अब चाहिँ हामीले केलाउनुपर्छ। तातो पानीमा भिजाएकोले सजिलो हुन्छ केलाउनुलाई। यसरी टाउको छुट्याउनुपर्छ पहिला, अनि यसरी बिचमा चिरेपछि चाहिँ यस्तो यो कालो कालो फ्याँक्नुपर्छ हामीले, अनि काँडा पनि झिकेर फ्याँक्नुपर्छ। त्यो कालो कालो भाग चाहिँ राख्यो भने तितो हुन्छ। सबै हामीले यसरी चाहिँ केलाउनुलाई एकदम सजिलो हुन्छ। अब सबै नै हामीले यसरी नै केलाउने हो, त्यो कालो चाहिँ राख्नु हुँदैन। ल, काँडा पनि फ्याँकिदिनुपर्छ। पानीमा भिजाएकोले सजिलो हुन्छ चुड्नलाई। मैले टाउको पनि मजाले केलाइसकेको छु। अब मैले कराई बसाइसकेँ ग्यास बालेर। अब तेल लगाउँदैछु, तोरीको तेल। माछा मासुमा चाहिँ तोरीको तेलै मिठो हुन्छ। मैले एक डाडु जति नै लगाएको छु। तेल चाहिँ अलि निकै नै लाउनुपर्छ। अब मेथी दाना आधी चम्चा। अब मेथी कालो कालो भइसक्यो। अब प्याज दुईटा तेजपत्ता। अब प्याजलाई हामीले फ्राई गर्नुपर्छ रातो रातो हुने गरेर। ल, प्याज पनि फ्राई भइसक्यो। अब ग्यासलाई चाहिँ मैले लो बनाइसकेको छु। अब मसला राख्छु। अदुवा लसुनको पेस्ट 2 चम्चा, जिरा धनियाँ पाउडर 2 चम्चा। मजाले मसलालाई चाहिँ ग्यासलाई मिडियम पारेरै फ्राई गर्नुपर्छ। ल, मसला फ्राई भइसक्यो। अब सर्स्यौँ 2 चम्चा पिसेको। हजुरहरूले तोरी लाउँदा पनि हुन्छ, माछामा चाहिँ तोरी सर्स्यौँ जे लगाउँदा नि हुन्छ। बेसार आधी चम्चा, कश्मिरी धुलो खोर्सानी 1 चम्चा। अब हजुरहरूलाई पिरो मनपर्छ भने चाहिँ अरू पिरो खोर्सानीहरू पनि लाउँदा हुन्छ। कश्मिरी धुलो खोर्सानी धेरै पिरो पनि हुँदैन, कलर चाहिँ राम्रो आउँछ। अब मसिनो काटेको टमाटर, टमाटर चाहिँ पाकेको लिनु होला, अलिक बढी नै राख्नुपर्छ। अब नुन यसरी टमाटरमा राख्दा चाहिँ टमाटर चाँडै पाक्छ। मजाले चलाउनुपर्छ। अब छोपेर टमाटर पकाउनुपर्छ। अब टमाटर मजाले चलाउनुपर्छ, पाकेको छैन भने हामीले फेरि पकाउनुपर्छ। अब थोरै पानी राखेर म फेरि पकाउँछु टमाटरलाई। छोपेर फेरि 2 मिनट जति पकाउनुपर्छ। हेर्नुहोस् त, तेल पनि छुट्टिसकेको छ तेल मसलाबाट। अब मजाले हामीले चाहिँ कुच्याउनुपर्छ टमाटर।
मजाले पाक्यो भने चाहिँ ग्रेभी मजाको बन्छ। अब चाहिँ पानी लगाउनु पर्छ। अब हजुरहरूलाई रस कतिको मनपर्छ त्यही अनुसार लाउनु होला। यो त रस खाने नै हो सुकेको माछाको त। मैले चाहिँ तातै पानी लगाएको छु, एकदम चाँडो हुन्छ तातो पानी लाउँदा। अब यो चाहिँ पानी अघि मैले सर्स्यौँ राखेको बटुको पखालेर राखेको छोपेर हामीले अब उम्लिन छोडिदिनुपर्छ। ल हेर्नुहोस् त, उम्ली पनि सकेको छ। अब चाहिँ हामीले अघि केलाएको माछा राख्नुपर्छ। यो माछा चाहिँ आगोमा सेकाएको हुन्छ, पाकिसकेको हुन्छ, त्यस कारणले हामीले फ्राई गरिरहनु पर्दैन। फ्राई नगरी बनाउँदै मिठो टेस्ट आउँछ। अब पहिला सभा उत्तरको माछा पाइन्थ्यो, अब माहरूले चाहिँ यसरी नै पकाउनुहुन्थ्यो, त्यस कारणले गर्दा मैले पनि नभुटी नै पकाएको छु। यो नभुटी पकाउँदै मिठो हुन्छ। अब छोपेर हामीले चाहिँ ग्यासलाई मिडियम पारेर 20-25 मिनटै पकाउनुपर्छ। अनि मजाले रस आउँछ माछाबाट। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ, धेर चलाइरहनु पनि पर्दैन। मसिनो काटेको धनियाँको पत्ता राख्दा झन् मिठो हुन्छ। अब माछामा चाहिँ प्रोटिन र फाइबर प्रशस्त मात्रामा पाइन्छ, त्यस कारणले हामीले बेला बेला खाइरहनै पर्छ सुकेको माछा। अब पाकी पनि सकेको छ। अब छोपेर म एकैछिन राख्छु। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। मैले ग्यास बन्द गरिसकेँ। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब यो माछा चाहिँ हामीले खानासँग खाँदा असाध्यै मिठो हुन्छ। अब हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।